हेलो, welcome, नमस्ते। म धेरै दिनको बादमा आएको छु। अनि आज चाहिँ अब चाहिँ यहाँनिर चाहिँ यो साँझमा चाहिँ यति रमाइलो भइसक्यो नि साथीहरू। यो नजारा हेर्नुहोस् न, कस्तो राम्रो छ, हावा चल्छ क्या दामी, शीतल शीतल हावा चल्छ है। म सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ होला। सबैजनामा जोडले सेवा सेमुना सेवारो लासो फ्याफुल्ला टासी धेले ज्वजलपा सबै ल। अनि दसैँ पनि आयो। दसैँमा बच्चामा दसैँमा खुसी हुने को को खुसी हुनुहुन्थ्यो भन्नु न? सबैजना खुसी हुनुहुन्थ्यो होला है। अहिले त दसैँ आउँदाखेरि दुःखी हुनेमा को को हुनुहुन्छ? दसैँ तिहार चाडबाड आउँदा न म चाहिँ एकदमै खुसी पनि छुइनँ, दुःखी पनि छुइनँ। त्यो दसैँ त लाग्यो तर न मनमा खुसी छ न के छ, केही छैन क्या। बस छ त केवल टेन्सन छ। यो यसपाल दसैँमा के गरौँ, कता के गरौँ, कतिले पुऱ्याऊँ होइन, कतिजनालाई खुसी दिन सक्छु, सोचे जस्तो भएन, उनीहरूलाई यति यति गर्छु भने त यति चाहिँ भएन, पुगेन, यति भइदिएको भए हुन्थ्यो भन्ने कुराको मात्रै टेन्सन छ क्या। आफ्नो लागि न दसैँ न तिहार न के मतलबै छैन क्या। जुन दिनदेखि जब व्यवहारले थिच्यो, व्यवहार आफूमै हो सबै थोक गर्ने भन्ने भयो नि, जब व्यवहारिक भयो नि जस्तो तब यो चाडबाड पनि नआइदिए हुन्थ्यो जस्तो लाग्ने कि। बच्चामा त हो कहिले दसैँ आउला र टिका लाएर पैसा कमाउला, त्यति बेला आशीर्वादको मलाई थाहा थिएन, आशीर्वाद हुने के हो, किन चाहिन्छ भन्ने क्या। अब पैसा कमाइन्छ महिनामा मजाले दुःख गरेर 50-60 हजार पैसा त आउँछ, र पैसाको कुनै हुन्छ नि त, पैसा आयो भनेर खुसी पनि छैन, दुःख पनि छैन, बस काम गरेको छ, पैसा कमाएको छ, यहाँ यति यसरी गर्छु भन्ने त्यति मात्रै प्लानिङ चाहिँ हुन्छ क्या। यस्तै नै हो रहेछ। अनि धेरै दिन भयो भिडियो पनि नहालेको, भिडियोमा नआएको। म लाइभ चाहिँ मैले अहिले यो टिकटकलाई निरन्तरता दिने भएको भएर चाहिँ म युट्युबमा लाइभ बस्नु पाइरहेको छैन साथीहरू। तपाईँहरूको भिडियो पनि हेर्नु पाएको छुइनँ, त्यसमा चाहिँ सो सरी भन्न चाहन्छु। म जब मेरो टिकटक लाइभ चाहिँ अहिले बस्नुपर्ने केही कारणहरू छ। कारण के कारण भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ होला कुनै कुनै भिडियोमा होइन, मैले चाहिँ अभियान गरी चलाइरहेको छु नि त नेपाल स्नेकाको लागि, काठमाडौँमा भएको नेपाली स्नेकाको लागि चाहिँ यसो खाना कपडा यसो उहाँहरूलाई यसो खुसी बनाऊँ भनेर त्यो अभियानले गरेर चाहिँ म टिकटकमा अलिक फोकस गरिरहेको छु। अनि ड्युटी हुन्छ, अलिकति ड्युटीको टाइम झिकेर ड्युटी रेस्ट टाइममा अलिकति टाइम बेसी नै झिक्छु अनि टिकटकमा बस्छु, साथीभाइसँग कुरो राख्छु होइन, यताउता गरिरहेको हुन्छु। त्यो भएर पनि म भ्याउँदिनँ। अनि भिडियो हेर्नुलाई दिनभरि थाकेको हुन्छ काम गरेर, अनि अर्कोतिर यो व्यवहारको यताबाट यति पैसा आयो, यति यता गयो, आइरहेको हुन्छ गइरहेको हुन्छ, आइरहेको हुन्छ गइरहेको हुन्छ। त्यो हिसाब किताब राख्दा त्यो कामको थकानले भन्दा पनि मनको थकानले, व्यवहारको थकानले एकदमै थकित बनाउँछ। ओछ्यानमा यसो पल्टिन पाएको छैन, निद्रा लाग्छ होइन। केही दिन चाहिँ मैले तपाईँहरूको भिडियो हेर्न सक्दिनँ, सो सरी भन्न चाहन्छु होइन। अलिकति यो हरेक कुराले चाहिँ मलाई एकदमै बनाइरहेको छ क्या, तर अलिकति यो नै छुइनँ, त्यसको लागि सो सरी भन्छु। मैले कन्टिन्यू भिडियो हाल्न पाएको छैन। र अनि यो दसैँको टिकाको दिन चाहिँ साथीहरू को को मसँग टिकटकमा साथी हुनुहुन्छ है, तपाईँहरू सबैजना आइदिनु होला। हाम्रो टिकटक लाइभ हुनेछ होइन, टिकटक लाइभ बस्नेछौँ र त्यो दिनमा चाहिँ यस्तो धमाकेदार रमाइलो हुन्छ। हामी परदेशमै भए पनि जस हामीले गर्नु मैले जस सोचेर आँटेको काम पुरा हुँदैछ होइन। सबैजनालाई हार गुहार गरेर जसले जहाँ जहाँबाट मलाई विश्वास गरेर सहयोग पठाइदिनु भएको छ, उहाँहरूले गर्नुभएको योगदान भनौँ, उहाँहरूले गर्नुभएको सहयोगले नै आज यो काम सफल हुँदैछ। हजुरहरूलाई विशेष गरेर त धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु होइन। मैले आँटेको सोचेको मेरो चाहिँ सपना थियो, मेरो सपना भनौँ त्यो होइन। मान्छेको आफ्नो आफ्नो सपना हुन्छ, कसैलाई के हुन्छ, तर मेरो सपना चाहिँ त्यो हो है। मेरो सपना पुरा हुने दिन खुसी छु। त्यो अहिलेसम्मको सबसे खास स्पेसल हुनेवाला छ होइन। आउने दिनहरूमा त्योभन्दा अझै राम्रोसँग गर्न पाऊँ भन्ने छ। मान्छेको जिन्दगी हो, के थाहा, मान्छे हो होइन। आज म छु, भोलि म नहुन पनि सक्छु होइन। जबसम्म म छु, तपाईँहरूको साथ सपोर्ट रहन्छ, तबसम्म यो काम निरन्तर जारी रहिरहनेछ है। म नै रहिनँ भने त के होला र होइन। म रहेसम्म चाहिँ यसलाई कन्टिन्यू दिनुपर्छ। अनि ती भन्दै हाम्रो चाहिँ यसपालि अहिलेसम्मको रकम चाहिँ नेपाली स्नेकाको लागि चाहिँ करिब करिब हामीसँग 2.5 लाखको हाराहारीमा छ। त्यो 2.5 लाखले चाहिँ हामीले यसपालि खाना, कपडा र बचेको पैसा चाहिँ उहाँहरूलाई नै हस्तान्तरण गरिनेछ। त्यो पैसाले चाहिँ उहाँहरूले जुन नयाँ ठाउँमा घर बनाउनु लाग्नु भएको छ त्यसको लागि थोरै दिनु, हामीले दिएको पैसाले यसो 5-10 वटा इँटा थैथाप होस् भन्ने हिसाबले दिन लागेका छौँ। चाहना त थियो धेरै नै दिन सकौँ भन्ने, सकभर धेरै नै दिन सकौँ भन्ने चाहना थियो, तर सोच भन्ने जति भएन र जे जति छ त्यसमा एकदमै खुसी छु। हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, जसले सहयोग गर्नुभएको छ हजुरहरूलाई मुरी मुरी धन्यवाद होइन। अब धेरै दिन छैन हाम्रो त्यो दिन आउनलाई, एकदम खुसी छु म चाहिँ है, एकदमै एकदमै खुसी छु। अनि सो त्यो दिन चाहिँ हजुरहरूलाई टिकटक चलाउनु हुने जति पनि साथीहरू हुनुहुन्छ सहयोग गर्नुहोस्, चाहे नगर्नु भएको होस्, तपाईँहरू सबैजना आएर सहभागिता जनाइदिनु होला। हाम्रो कामलाई कस्तो लाग्छ तपाईँहरूसँग लाइभमै, प्रत्यक्ष लाइभमा बसेर कार्यक्रम गरिनेछ। तपाईँहरूलाई चित्त बुझेको चित्त नबुझेको हरेक जिज्ञासाहरू राख्न सक्नुहुनेछ होइन। खुसी लाग्छ सुशीलाले गरेको काम सही रहेछ भन्नु। अब तपाईँहरूले त्यहाँनिर जज गर्नुहोला, कमेन्ट गर्नुहोला होइन। अब मेरो कुनै भुलचुक भएमा तपाईँहरूले यसरी जाऊ यसरी गर भनेर सल्लाह सुझाव दिनुहोला, त्यही भन्न चाहन्छु। अनि यही हो, तपाईँहरूको साथ माया आशीर्वाद सधैँभरि रहिरहोस् र मैले आउने दिनहरूमा पनि जस्तो नेपाल स्नेक त एउटा ऊ मात्रै भयो, त्यस्तो आश्रमहरू, अनाथ आश्रम, वृद्ध आश्रमहरू कति छ कति छ नि। आज मैले एउटा आश्रममा गर्नु सकेँ भने नेक्स्ट इयर हजुरहरूको साथ सपोर्टले नेक्स्ट इयर नभनौँ केही महिना पछाडि अर्को आश्रममा पनि त्यसरी नै आमा बुबाहरूलाई खुसी बनाउन सकौँ होइन। उहाँहरूलाई बस केही होइन, एक सरो कपडा र खाना खानु दिनु सक्यो भने त्योभन्दा ठुलो धर्म केही होइन, बुझ्नुभयो नि। त्यो गर्न पाउनु मेरो जस प्रोसेस हजुरहरूको सहायता सहारा भनौँ न, मैले चाहिँ यो गर्छु भनेर जस्ट म अलिकति एक कदम अगाडि बढेको छु भने तपाईँहरूले त्यो पछाडि एउटा यसो धकेलिदिने म छु भनेर, यानि कि पछाडि तान्ने होइन कि अगाडि धकेलिदिनु भयो भने चाहिँ अझ राम्रो, धेरै तपाईँहरूको साथ सपोर्ट बिना म केही होइन। अनि त्यही हो, अब मेरो च्यानललाई चाहिँ अब तपाईँहरूलाई म यही भन्छु, तपाईँहरूले अब बुझेर तपाईँहरूलाई म अगाडि बढोस् जस्तो मैले समाजमा केही राम्रो गरेको जस्तो लाग्छ, म अगाडि बढोस् जस्तो लाग्छ भने तपाईँहरूलाई भन्नु पर्दैन होला, भिडियोलाई सेयर गरिदिनु होला। अनि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज, यो मेरो भन्दा पनि हाम्रो च्यानल हो, यो गरिब दुखीको लागि आवाज उठाउने च्यानल हो, गरिब दुखीको एउटा भोको पेट भर्ने च्यानल हो। अब जसले लाउनु पाएको हुँदैन उसको लागि एक सरो कपडा दिने च्यानल हो होइन, एउटा कसैलाई जीवन दान दिने च्यानल हो। त्यो सम्झेर भए पनि तपाईँले आफैले सम्झेर बुझेर सब्सक्राइब गरेर यो च्यानललाई अगाडि बढाउनु चाहनुहुन्छ भने सपोर्ट गर्नुहोला। भोलिको दिन तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखेको छुइनँ, के हो कसो हुन्छ, आउने दिनहरूमा के छ के छ भाग्यमा थाहा छैन। तर जे जतिन्जेल बाँचिन्छ सक्दो अब पैसाले नभए कसरी हुन्छ, साथीभाइलाई सेयर गरेर हुन्छ कि भिडियोलाई साथीभाइलाई सेयर गरेर हुन्छ कि च्यानललाई सब्सक्राइब गरेर हुन्छ कि तपाईँले गर्नु, तपाईँले गरेर तपाईँको साथी दाइ भाइ 10-15 जनालाई गर्नु लाउनु, त्यसरी पनि सहयोग हुन्छ कि। सहयोग भनेको पैसा दिएर मात्रै हुँदैन, आफ्नो तर्फबाट आफूले भ्याउने खालको कस्तो खालको सहयोग गर्न सकिन्छ हो त्यो खालको गर्ने हो क्या। तपाईँहरूको साथ सपोर्ट पायो भने पक्कै पनि भोलिको दिनमा योभन्दा ठुलो ठुलो कामहरू गर्न सक्नेछु होइन। धेरैलाई नयाँ जीवन दिन सक्छु होला, धेरैको मुहारमा खुसी ल्याउन सक्छु होला होइन। यही नै भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टको खाँचो छ, मायाको खाँचो छ। अब अर्काको ठाउँमा बसेको छु भनेको जतिको त अलिकति भिडियोहरू बनाउन पाउँदिनँ, बाहिर निक्लिन पाउँदिनँ, त्यो हजुरहरूले बुझिदिइहाल्नु हुनेछ होइन। यही नै हो। अनि त्यही हो, अब दसैँको दिन हाम्रो कार्यक्रम हुन्छ भनेपछि त्यसको भोलि या पर्सिपल्ट चाहिँ भिडियो आउँछ। तपाईँहरू पनि दसैँमा यसो इन्जोय गरिराख्नु भएको हुन्छ होइन, भिडियो आउनेछ। यही नै हो। अनि यहाँनिर चाहिँ अहिले रात परिसक्यो हो, 6 बज्न लागिसक्यो, बजिसक्यो पनि, 6 बजिसक्यो कि बज्न लाग्यो। म अघि सायद बजी पनि सक्यो होला हौ अब त। यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस् त, यहाँको नजारा चाहिँ अहिले यस्तो छ है, हेर्नुहोस् है, यस्तो छ। अनि यस्तै हो, कुरा भनेको चाहिँ यही नै हो वास्तवमा। अनि यति भन्दै होइन साथीहरू, म चाहिँ छतमा आएर भिडियो बनाइरहेको छु, अब बाहिर फेरि जान सक्दिनँ। सो गार्डनतिर त यसो हिँडेर गार्डनतिर बनाउँदाखेरि चाहिँ राम्रो आउँदो रहेछ, तर भिडियो नै पोस्ट नभइदिने के। यो चाहिँ यस्तो हो कि यो एरिया भनेको चाहिँ एकदमै अलि ऊ नै छ कि यो के भन्नु, सेखाहरू बस्ने एरिया हो कि, त्यही भएर हामी यो भिडियोहरू जता पाए त्यतै बनाउन मिल्दैन हो, अपलोड पनि नहुँदो रहेछ। यो चाहिँ मेरो घरको, मेरो घर, मैले काम गर्ने घरको छतबाट बनाइरहेको छु। अनि यो बाहिरको भिडियोहरू यस्तै नै आउनेछ मेरो भिडियोहरू। अब सायद दसैँमा म भाउजूहरू ल्याउन आउनुभयो भने भाउजूहरूकोमा जान्छु ल, टिका लगाएको भिडियो आउनेछ है। यस्तो छ हेर्नुहोस् त, यो झिलिमिली बत्ती बलेको सहरमा म एक्लै त्यो धुमधुम अँधेरोमा म हराइरहेको छु। खास के भन्नु होइन। सो जिन्दगी यही हो, आफ्नो खुसी त कुन बेला कता छुट्यो छुट्यो। मेरो खुसी भनेको नै अरूको खुसी हो, अरूलाई खुसी बनाउनु सक्नु नै मेरो ठुलो खुसी हो है। म चाहिँ त्यसैमा आफ्नोलाई खुसी खोज्छु। मेरो हरेक चाहना, मेरो इच्छा त सबै त्यही दिन सिद्धिएको थियो। कुनै दिन त्यो दिन पनि आउँछ होला भन्ने दिन होइन, कसरी के भएर यस्तै हो जिन्दगी। तबदेखि मैले अरूको लागि जिउन थालेँ कि आफ्नो लागि छोडेर अरूको लागि जिउन थालेँ। जिन्दगी भनेको यही हो साथीहरू होइन, बाँचिन्जेल अरूलाई खुसी बनाउने, मेन खुसी भनेको अरूलाई खुसी बनाउँदा मिल्दो रहेछ। आफूलाई त आफूले चाहेन, चित्त दुखायो। अनि म चाहिँ अरूको खुसीमा नै रमाउने भएको छ आजभोलि। अरूको खुसी भन्नाले पनि त्यही खालको अरू सहारा बिनहरूको सहारा, एक बेसहाराको लागि सहारा बनिदिन पाउँदाखेरि एकदम खुसी लाग्छ। अनि मागेरै भए पनि अरूको मुहारमा थोरै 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 खुसी ल्याउनु सकेको छु नि त, त्यसमै चाहिँ म खुसी छु साथीहरू। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अघि भने जस्तै तपाईँहरूले आफूले बुझेर मलाई कहाँसम्म पुऱ्याउनुहुन्छ भन्ने त्यो तपाईँहरूको हातको कुरा होला। Bye bye. Video पनि मोबाइल गतिलो भएर नि थिचेको बेला थिचिन्न के, अफ पनि हुन्न। देख्नुभयो।